संविधान दिवस अर्थात् राष्ट्रिय दिवस मनाइँदैछ। 2072 असोज 3 गते संविधान जारी भएको अवसरमा संविधान दिवस मनाइन लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत दरबार मार्गमा हुने कन्सर्टको प्रचार प्रसार गरिरहेका छन्, तर नेपाल टेलिकम र एनसेलले राष्ट्रिय गानको धुनमा चरम दुरुपयोग गरिरहेका छन्। एक रिपोर्ट।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाऊ। घर, कार्यालय तथा सवारी साधनमा राष्ट्रिय झण्डा फहराऊ, दीपावली गरौं।
यो धुन सुन्ने बित्तिकै जो कोही राष्ट्रिय भावले जुन स्थानमा छन् सोही स्थानमा उभिएर राष्ट्रिय गान गाउँछन्। धुन सुन्ने बित्तिकै नै राष्ट्रिय गान बज्यो भन्ने सबैलाई थाहा हुन्छ। सरकारी तथा गैर सरकारी कार्यक्रममा राष्ट्रिय गान बजाइन्छ र सबैले राष्ट्रिय गीत नै गाएर सम्मान प्रकट गर्छन्। तर सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले राष्ट्रिय धुनको चरम दुरुपयोग गरेको मात्रै छैन, अपमान समेत गरेको छ। बिहिबार मनाइने संविधान दिवस तथा राष्ट्रिय दिवसको प्रचार प्रसारका लागि टेलिकम र एनसेलले चरम दुरुपयोग गर्दै विज्ञापनमा प्रयोग गरेका छन्। काठमाडौँको दरबार मार्गमा आयोजना गरेको कन्सर्टको प्रचार प्रसारका लागि नेपाल टेलिकमले म्यासेज मात्रै पठाएको छैन, राष्ट्रिय धुनकै दुरुपयोग गर्यो।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाऊ। घर, कार्यालय तथा सवारी साधनमा राष्ट्रिय झण्डा फहराऊ, दीपावली गरौं।
यो धुन मोबाइल फोन प्रयोग गर्ने सबैको कानमा गुन्जियो। चौतर्फी रूपमा सामाजिक सञ्जालमा विरोध बढेपछि टेलिकमले धुन हटाएको छ भने एनसेलले त अझै हटाएको छैन। राष्ट्रिय गान बज्नासाथ नागरिक जुन ठाउँमा छ त्यही ठाउँमा उभिएर राष्ट्रप्रति भक्ति भाव देखाउन पर्छ। यो संसारभर चलिआएको संस्कार हो। तर नेपाली राष्ट्रिय गानको त्यस्तो कुनै सम्मान देखिएको छैन, जसले जहाँ पनि मनपरी प्रयोग गर्न पाइरहेका छन्। अर्कोतर्फ राष्ट्रिय झण्डा समेत घर घरमा मात्रै होइन, सवारी साधनमा समेत राख्न सरकारले उर्दी नै जारी गरेको छ। के छ त अन्तर्राष्ट्रिय नजिर? भारतीय टेलिभिजन च्यानल कलर्सबाट प्रसारण हुने रियालिटी सो बिग बोसको छैटौं संस्करणमा भारतको राष्ट्रगानको दुरुपयोग भएको भन्दै भारतीय उच्च अदालतमा रिट दायर भएको थियो। उच्च अदालतले राष्ट्रगान दुरुपयोग रोक्न आवश्यक कदम चाल्न सन् 2012 अक्टोबरमा केन्द्रीय सरकारलाई आदेश दियो। त्यसपछि डिसेम्बरमा भारतीय सूचना तथा प्रसारण मन्त्रालयले कलर्स टेलिभिजन च्यानललाई कारबाहीका लागि गृह मन्त्रालयलाई आग्रह गर्यो। कलर्स टिभीमाथि राष्ट्रगान व्यावसायिक प्रवर्धनमा प्रयोग गरेको आरोप लाग्यो। सन् 2010 को अक्टोबरमा फिलिपिन्सको प्रतिनिधि सभाले राष्ट्रिय गान दुरुपयोग गर्ने वा अन्य कुनै ढङ्गले पुनः उत्पादन वा रिमिक्स गर्नेलाई 2000 अमेरिकी डलरसम्म जरिवाना तथा 2 वर्ष जेल सजाय गर्ने गरी विधेयक पास गरेको थियो। बङ्गलादेशले राष्ट्रिय झण्डा र राष्ट्रगान दुरुपयोग गर्नेमाथि कारवाही गर्ने गरी सन् 2010 को जुलाईमा कानुन पास गरेको थियो। त्यस लगत्तै बङ्गलादेशको उच्च अदालतले मोबाइल फोन कम्पनीलाई रिङटोन तथा welcome टोनका रूपमा राष्ट्रगान नराख्न आदेश दियो। त्यहाँका 3वटा मोबाइल फोन अपरेटरहरूले पैसा कमाउन मोबाइलमा राष्ट्रगान राखेको भन्दै अदालतले हरेक कम्पनीलाई 70,000 अमेरिकी डलर जरिवाना समेत गरिएको थियो।